साथीहरू, welcome back to my another mini vlog. आज चाहिँ हामी व्हाइट हर्स ल्यान्डमार्क भएको ठाउँमा जाँदैछौँ हेर्नु प्लस वाकिङको लागि। म चाहिँ यो भिडियो बनाउँदैछु किनकि यो मेरो फर्स्ट टाइम हो यहाँ जान लागेको। यो ठाउँ फेमस छ स्पेसली सनसेट हेर्नको लागि, तर हामी सायद हेर्न पाउँदैन होला किनकि आजको वेदर एकदम चिसो अनि हावा पनि चलिरहेको छ। त्यही पनि हामी घुमेर आउने विचार गऱ्यौँ अनि हिँडिहाल्यौँ। अलि यता आएपछि काउन्ट्री साइड आउँछ। यताउता हेर्दा त नेपाल आए जस्तो फिल भइरहेछ। बुढाले पनि त्यस्तै भनिराख्नु भएको छ। बारीमा सायद गहुँ लगाएको होला, यस्तो राम्रो हरियाली देखिरहेको छ। कार पार्कमा पनि आयो अनि 2 घन्टाको लागि हामीले पैसा पे गऱ्यौँ अनलाइनदेखि। अनि हामी चाहिँ हिलतिर चढ्दैछौँ। एकदम हावा लागिरहेको छ साथीहरू। अनि हाम्रो अमृतजीले हाफ जाँघी लगाएर आउनु भएको छ अनि चिसो पनि भएको छैन अरे, तर मलाई चाहिँ एकदम चिसो फिल हुन्छ। मेरो फेसमा नि देख्न सक्नुहुन्छ, मेरो गाला रातो भइसकेको छ। यहाँदेखि व्हाइट हर्सको फोटो चाहिँ राम्रोसँग नदेखिने रहेछ, ओर मेबी अलि तल गयो भने देखिन्छ कि, त्यो चाहिँ थाहा भएन मलाई। तर यतादेखि चाहिँ मजाले वरिपरि टाढा टाढाको सिनहरू चाहिँ कस्तो राम्रो देखिने रहेछ। यता त भेडाहरू पनि रहेछ, कस्तो राम्रोसँग घाँस खाँदैछन्, कति रमाइलो यिनीहरूको लाइफ। हामी चाहिँ अझै माथि जाँदैछौँ। हावा एकदम बढी लागिरहेको छ। अलि माथि आउँदा त समय पो रहेछ। कति राम्रो तोरीहरू पनि फुलिरहेको छन् यहाँ। यो चाहिँ म नाचिरहेको छु। के गर्नु, नाच्नु मन लाग्छ तर नाच्नै आउँदैन। अब यो चाहिँ म दौडेर भिडियो बनाइरहेको छु। टिकटकको लागि नि भिडियो बनाउँदैछु। अनि बुढालाई चाहिँ यता आउनु न, टिकटक बनाऊँ भनेर बोलाउँदैछु। अनि हामीले फ्युसङमा भिडियो पनि बनायौँ। अलि साँझ नि भइसक्यो, चिसो नि बढ्दै गइरहेको छ। अब घर जाने भनेर हामी तलतिर झर्दैछौँ। अनि तल आएको त भेडाहरू पनि बाटो बाटोमा आएर चर्दैछन्। अनि नजिक जानु खोजेको भागिहाल्ने के, अर्काको भनेको अर्कैको हुने रहेछ कि क्या हो।
अनि यसलाई हेर्नु न, कसरी हेरेको छ, कताको नमुना मान्छेहरू हुन् यिनीहरू भन्दै सोचिरहेको होला।
अनि त्यसपछि हामी घर फर्किँदैछौँ। चिसो भए पनि नयाँ ठाउँमा आउँदा रमाइलो लाग्ने रहेछ। अनि आजको लागि यति नै। Thank you for watching. See you in next video. Bye bye.
आँखा मरेन।